हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। समादरणीय भक्त सज्जनवृन्द, हार्दिक नारायण। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। अब हामी दोस्रो अध्यायलाई श्रवण गर्नेछौँ। कुमारजीले अगस्त्य नाम गरेका मुनिलाई यस्ता प्रकारले कथाका प्रसङ्ग अगाडि बढाउँदै बढाउँदै जाँदा अघि यो संसार जलमय छँदा भगवान विष्णुका नाभि कमलबाट सहस्रदल नाभिबाट सहस्रदल कमलको उत्पन्न भयो। त्यस कमलमा बसेर ब्रह्माजीले सृष्टि गर्ने इच्छा प्रकट गरिरहनु भएको थियो, सृष्टि गर्ने प्रयत्नलाई अगाडि बढाइरहनु भएको थियो। त्यसै अवसरमा भगवान विष्णुको काने गुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ दुईवटा वीरको उत्पन्न भयो। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनेर खोज्दै खोज्दै जाँदा ब्रह्माजीले ध्यान गरिरहेको ठाउँमा पुगेछन्। ब्रह्माजीलाई गएर ब्रह्माजी बसिरहेको ठाउँमा पुगेछन् र कमलको डाँठबाट बिस्तारै बिस्तारै माथि जाँदा ब्रह्माजीलाई अचानक देखिसके पछाडि यिनलाई अब धपाउनु पर्दछ भन्ने यस्तो प्रकारको विचार गरेर उनलाई त्यहाँबाट खसाल्नका लागि मधु र कैटभ नाम गरेका दुईवटा दानव तयारी भए। उनीहरूको आगमनलाई देखेर ब्रह्माजी बडो तर्सित हुनुभयो। गएर योगमायालाई भन्नुहुन्छ, हेर्नुहोस् योगमाया देवी, आज भगवान विष्णु चिरशय्यामा शयन गरिरहेको अथवा चिर निद्रामा परिरहेको हुनाले मधु र कैटभ नाम गरेका दैत्यले यो संसारमा दुःख दिइरहेका छन्। अब हजुरको कृपाले गर्दा भगवान विष्णुलाई उठाएर यो संसारको रक्षा गर्नु पर्यो। यस्तो प्रकारको वचन सुनिसके पछाडि योगमाया प्रकट भएर ब्रह्माजीलाई भन्नुहुन्छ, मैले अब भगवान विष्णुलाई जागा गराउनेछु। जागा गराइसके पछाडि मधु र कैटभ नाम गरेका दैत्यहरूको वध हुनेछ। यस्तो प्रकारबाट ब्रह्माजीको कष्टलाई बुझेर भगवान विष्णुलाई गएर योगमाया नाम गरेकी देवीले जागा गराइदिनु भयो। जब भगवान विष्णु जागा भएर अगाडि हेर्दा मधु र कैटभ नाम गरेका दुईवटा भयङ्कर दानवहरूलाई देख्नुभयो। देखिसके पछाडि पञ्चवर्ष सहस्राणि यदा जातानि युध्यता, 5000 वर्षसम्म ती दानवहरू र भगवान विष्णुको लडाइँ हुन थाल्यो। 5000 वर्ष बितिसक्दा पनि हारजित कसैको पनि भएन। जुन प्रकारले भगवान विष्णुले अस्त्र शस्त्रको प्रहार गर्नुहुन्छ, उनीहरू पनि बलशाली भएको हुनाले त्यही प्रकारले त्यसको प्रतिशोध अथवा त्यसको प्रकारको भिड्न थाल्दछन्। यस्तो प्रकारले 5000 वर्षसम्म युद्ध हुँदा पनि कसैको हारजित हुन सकेन। हारजित हुन नसकिसके पछाडि भगवान विष्णुले भन्नुभयो, हे दानवहरू, तिमीहरू धेरै पराक्रमी रहेछौ, म तिमीहरूदेखि धेरै प्रसन्न भएको छु, त्यसैले तिमीहरूले के वर माग्ने इच्छा छ त्यही माग।
यस्तो प्रकारको भगवान विष्णुको वचनलाई सुनिसके पछाडि ती मधु र कैटभ नाम गरेका दानवहरू अहंकारले भरिएका थिए। उनीहरूले भन्दछन्, हामी दुईजना मिलेर तिमीलाई के गरिरहेका छौँ, सधैँ दुःख दिइरहेका छौँ। 5000 वर्षसम्म पनि तिमीले हामीलाई हराउन सकेनौ। त्यसैले तिमीलाई बरु के माग्ने इच्छा छ तिमीले त्यो माग। अब हाम्रो जित भइसकेको छ, 5000 वर्ष लड्दा पनि तिमीले कुनै पनि प्रकारले जित हासिल गर्न सकेनौ। त्यसैले तिमीलाई जे माग्ने इच्छा छ माग, बरु हामीले तिमीलाई वर दिन्छौँ। यस्तो प्रकारको वचन सुनिसके पछाडि, यस्ता प्रकारले दैत्यहरूको त्यो अभिमानपूर्ण वचन सुनिसके पछाडि भगवान विष्णुले भन्नुहुन्छ, तिमीहरूले जे मागे पनि अवश्य दिने भनेका छौ, पक्कै दिन्छौ भन्दा मधु र कैटभ अहंकारले भरिएर भन्दछन्, हेर विष्णु, हाम्रो वचन खेर जाँदैन, तिमीले जे माग्दछौ हामीले त्यही दिन्छौँ। यस्तो प्रकारको बाचा गरिसके पछाडि भगवानले अब वर माग्ने तयारी गर्न थाल्नुभयो। भवता महामृतुष्टौ मम वध्याबुभावधि, तिमीहरूलाई यदि जिने इच्छा नै छ र तिमीहरूले वचनबद्धता गरेकै छौ, तिमीहरू वचनमा पाका छौ भने तिमीहरू मेरो हातबाट मर्नु परोस्, यस्तो प्रकारको वरदान मलाई चाहन्छौ अथवा मैले त्यस्तो प्रकारको इच्छा प्रकट गरेँ। भगवान विष्णुका यस्ता वचन सुनेर मधु र कैटभले भन्दछन्, हेर विष्णु, तिमी त धेरै छलिरहेछौ, धेरै कपट गर्दा रहेछौ। तिमीले पहिले नै हामीलाई वचनबद्धता गराइसकेको हुनाले अब हामी त्यो कुरा दिन तिमीलाई तयार, हामी तिमीलाई दिन तयार छौँ। तर अब तिमीले धेरै कपट गर्यौ, धेरै छल गर्यौ। यदि तिमीले हामीलाई मार्ने नै इच्छा छ भने निर्जले विपुले देशे हनस्व मधुसूदन, जहाँ जल नभएको स्थानमा लगेर हामीलाई मार्न सक्नेछौ। दैत्यका यस्ता प्रकारका वचन सुनिसके पछाडि भगवान विष्णुले मनमा नै विचार गर्नुभयो र आफ्नो काखमा राखेर दुवै दैत्यलाई वध गरिदिनुभयो। सागर सकलो व्याप्तस्तदा वै मेदसातयो, तिनै दैत्यहरूको बोसो शीतकालमा तुषारोले पानी झमेझैँ समुद्रको जलमा जम्न गयो, तैरिन गयो र त्यसैलाई पृथ्वी भनियो। त्यही भएर पृथ्वीलाई मेदिनी पनि भन्ने गरिन्छ। अब उनैका मासु र अथवा उनै प्रकारका मासु, तिनै प्रकारका दैत्यहरूको मासुले पर्वत बन्यो, हाडहरूले पत्थरहरूको निर्माण भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्नका लागि इच्छा गरेर पहिला 14 भुवनको सृष्टि गर्नुभयो। ती 14 भुवनमध्ये भूर्लोक, भुवलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक अनि यस्तै प्रकारले अतल, वितल, सुतल, तलातल, महातल, रसातल अनि पाताल यस्ता प्रकारले सृष्टि गरिसके पछाडि चतुर्दश भुवनको सृष्टि अनि द्वीपहरू सृष्टि गर्न थाल्नुभयो। ती द्वीपहरू कुन कुन हुन् भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप। यस्ता प्रकारले ती द्वीपहरूको सृष्टि गर्नुभयो। सृष्टि गरिसके पछाडि 7 समुद्रको सृष्टि गर्न इच्छाले क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र अनि शुद्धोद समुद्र, यी प्रकारले 7वटा समुद्र अथवा त्यो प्रकारले निर्माण गरिसके पछाडि जम्बुद्वीपमा क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ आग्निद्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्ष नाम गरेको द्वीपमा इक्षुरसोद समुद्रले वेष्टित भएको छ, जहाँ इधमजिह्व नाम गरेका राजा निवास गर्दछन्। शाल्मली द्वीपमा सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु नाम गरेका राजाले आफ्नो राज्यलाई अगाडि बढाइरहेका छन्। त्यस्तै गरी कुशद्वीप नाम गरेको राज्यमा घृतोद समुद्रले वेष्टित छ, जहाँका राजा हिरण्यरेता नाम गरेका राजा छन्। क्रौञ्चद्वीपमा क्षीरोद समुद्रले वेष्टित भएको छ, त्यहाँ धृतपृष्ठ नाम गरेका राजा निवास गर्दछन्। त्यस्तै गरी शाकद्वीपमा दधिमण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्दछन्। पुष्कर द्वीपमा शुद्धोद समुद्रले वेष्टित भएको हुनाले त्यहाँ वितिहोत्र नाम गरेका राजाले राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमलको गट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9वटा खण्ड छन्। यस प्रकार सृष्टि गरिसके पछाडि अष्टपर्वतको सृष्टि गर्न लाग्नुभयो। ती अष्टपर्वतहरू कुन कुन हुन् भने एउटा सुमेरी पर्वत, अनि गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत र चन्द्रकूट पर्वत।
त्यस पछाडि प्राणीको सृष्टि गर्ने इच्छाले महादेवको तपस्यामा लाग्नुभयो। अब भगवान महादेवको पक्कै पनि कृपा रह्यो भने सृष्टि हुनेछ, यस्तो प्रकारको विचार गरेर ब्रह्माजीले दिव्य 12,000 वर्षसम्म कठोर तपस्या गर्नुभयो। त्यो तपस्याको प्रभावले भगवान शिवजी प्रसन्न हुनुभयो र आएर भन्नुहुन्छ, हे ब्रह्मा, हजुरको तपस्याले गर्दा म प्रसन्न भएको छु। अब हजुरलाई के माग्ने इच्छा छ, जुन प्रकारको वरदानको इच्छा छ त्यो हजुरले बताउनुहोस्। यस्तो प्रकारको वचन सुनिसके पछाडि ब्रह्माजीले भन्नुहुन्छ, हे भगवान, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता देवता हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा, विष्णु र शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमन। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न त शेष र शारदाले पनि नसकेकोमा म कसरी वर्णन गर्न सकुला र? हजुरको कृपाले द्वीपको सृष्टि गरेँ, समुद्रको सृष्टि गरेँ, पर्वतको सृष्टि पनि गरेँ। अब मलाई प्राणी सृष्टि गर्ने इच्छा छ प्रभु, हजुरले मलाई प्राणी सृष्टि गर्ने त्यस्तो प्रकारको वरदानको प्रदान गर्नुहोस्। यस्तो प्रकारको वचन सुनिसके पछाडि ब्रह्माजीको प्रार्थना र आग्रहलाई बुझेर महादेवले भन्नुभयो, हे ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सके, यस्तो प्रकारको वरदानको प्रदान भयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्नका लागि सुमेरु पर्वतमा जानुभयो। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोकको सृष्टि गर्नुभयो। तिनमा सबैभन्दा माथि सत्यलोकको सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय नाम गरेको कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरूको रचना गर्नुभयो। त्यसपछि स्थावर र जङ्गमको सृष्टि गर्न सुरुवात गर्नुभयो। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषिहरूको सृष्टि उत्पन्न भयो। यस्ता प्रकारका वचन सुनेर अगस्त्य नाम गरेका मुनिले कुमारजीलाई भन्नुहुन्छ, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ अथवा हजुरका यस्ता प्रकारका वचनहरू सुन्नका लागि मेरा कानहरू लालायित भइरहेका छन्। हे भगवान, अब देव, दानव, पशुपक्षी, मनुष्यको सृष्टि कसरी भयो त्यो प्रकारको कुरा सुन्ने इच्छा छ। यस्तो प्रकारको वचन सुनिसके पछाडि कुमारजीले आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिका पत्नीहरू एउटा अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, वलिष्ठा, विनता, कपिला, कद्रु र मनु यी नाम गरेका कश्यप ऋषिका 13वटा पत्नीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्यहरूको जन्म भयो। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट दानवहरूको जन्म भयो। कारा घोराका गर्भबाट गन्धर्वहरूको जन्म भयो। त्यस्तै गरी सिंहिका नाम गरेकी पत्नीको गर्भबाट राहुको जन्म भयो। प्राधाका गर्भबाट उर्वशी आदि नाम गरेका अप्सराहरू जन्मे। त्यस्तै गरी क्रोधाका गर्भबाट क्रोधको उत्पन्न भयो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य यी चार प्रकारका मनुष्यहरूको जन्म भयो। बलिष्ठाको गर्भ विनताको गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरूको जन्म भयो। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट शेष नाम गरेका नाग, अनन्त नाम गरेका नाग, पद्मनाग, वासुकी नाग, कुलिक नाग, कर्कोटक नाग, तक्षक नाग र शङ्खनाद आदि अष्टनागहरूको उत्पन्न। यसै गरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरूको सृष्टि भएको देखेर ब्रह्माजीले तिनीहरूलाई खाने आहारा धान, चामल, यस्ता प्रकारका तिल आदि प्रकारका अनेक प्रकारका फल र विभिन्न प्रकारका वनस्पतिको सृजना गर्नुभयो। हे मुनि, मैले अत्यन्त संक्षेपमा वर्णन गरेको छु। अरू पुराणहरूमा पनि यसको विषयमा धेरै विस्तारमा बताइएको छ। सृष्टिका कुरा त मैले हजुरलाई सुनाएँ, अब हजुरलाई के सुन्ने इच्छा छ भनेर गरिएको प्रश्नमा अगस्त्य नाम गरेका मुनिले भन्नुहुन्छ, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता बस्दछन् र कुन कुन दिक्पालहरू कसरी चयन भए त्यस्तो प्रकारले मलाई सुन्ने इच्छा छ। यस्तो प्रकारको वचन सुनिसके पछाडि कुमारजीले आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेवको निवास छ, वैकुण्ठ भुवनमा भगवान विष्णु निवास गर्नुहुन्छ।
सत्यनाम गरेको भुवनमा ब्रह्माको निवास छ। उमा भुवनमा पार्वतीको निवास, स्कन्द भुवनमा म स्वयं आफै निवास गर्दछु। धूम्र भुवनमा धूम्र नाम गरेका ऋषिको निवास छ। नैऋत्य भुवनमा अब दिक्पालहरू कसरी कसरी भए यस्ता प्रकारको म हजुरलाई बताउँछु। र नैऋत्य नाम गरेको भुवनमा अन्य ऋषिहरूको निवास रहेको छ। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गएर धेरै कालसम्म कठोर तपस्या गरेछन्। अनि महादेव प्रसन्न हुनुभयो र भन्नुभयो, ए इन्द्र, तिम्रो यो प्रकारको तपस्याले, ए इन्द्र, तिम्रो तपस्याले म धेरै प्रसन्न भएको छु। तिमीले वरदान माग, तिमीलाई वरदान पनि दिनेछु र अमरावती नाम गरेको पुरीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाइदिनेछु। यस्तो प्रकारको विचार गरेर भगवान शिवजीले इन्द्रलाई वरदान प्रदान गर्नुभयो। त्यस्तै गरी वरदान इन्द्रलाई प्रदान गरिसके पछाडि फेरि अर्को जना गएर उसै गरी तपस्या गरेछन्। भगवान महादेव प्रसन्न हुनुभयो र उनको नाम अग्नि राखेर अग्निकोणको आग्नेय कोणको दिक्पाल बनाएर पठाइदिनु भयो, जसको शुद्धावतीको अधिपति पनि पठाइयो। त्यस्तै गरी अर्कोले गएर त्यसै गरी तपस्या गर्दा भगवान महादेव प्रसन्न हुनुभयो, उसको नाम यम राखिदिनु भयो र दक्षिण दिशाको दिक्पाल बनाएर यमपुरीको अधिपति गराई पठाइदिनु भयो। त्यस्तै गरी अर्को एकजनाले पनि त्यसै गरी तपस्या गरिसके पछाडि महादेव खुसी हुनुभयो र निऋत्य नाम राखिदिनु भयो र नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराएर पठाउनु भयो। त्यस्तै गरी प्रसन्न भएर त्यो प्रकारको तपस्याबाट प्रसन्न भएर महादेवले अत्यन्त खुसी भएर एकजनाको नाम वरुण राख्नुभयो र पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराएर पठाइयो। फेरि 49 वायुले गएर त्यसै गरी तपस्या गरेछन् महादेवको र महादेव प्रसन्न भएर वरदान माग भन्दा ती वायुले भनेछन्, हामी 49 जना एक हुन सकौँ र हामीलाई कसैले नदेखुन्, कसैले शब्द मात्र सुनुन् तर हामीलाई नदेखुन्। यस्तो प्रकारको वरदान मागिसके पछाडि बलमा हामीलाई कसैले पनि जित्न नसकुन्। यस्ता वायुले वरदान मागिसके पछाडि महादेवले तथास्तु भन्नुभयो। त्यस्तो प्रकारले तथास्तु भनेर वरदान दिइसके पछाडि वायु नाम राखिदिनु भयो र वायव्य कोणको अधिपति बनाएर खटाइदिनु भयो। त्यसै गरी फेरि एउटाले गई त्यसै गरी तपस्या गरेछन्। महादेव खुसी भएर कुबेर नाम राखिदिनु भयो र उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराएर पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरेछन्। महादेव प्रसन्न हुनुभयो र विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाएर भगवान शङ्करले खटाइदिनु भयो। हे मुने, यसरी दिक्पाल भएको कुरा पनि मैले तिमीलाई बताएँ, अब तिमीलाई के सुन्ने इच्छा छ? यस्तो प्रकारको वचन सुनिसके पछाडि अगस्त्य नाम गरेका मुनिले भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवीको पत्नी कसरी, सतीदेवी मर्दा संसारमा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कस्तो कारणले उनको मृत्यु भयो, यस्तो प्रकारको कुरालाई मलाई सुन्ने इच्छा छ प्रभु, हजुरले मलाई वर्णन गर्नुहोस् भनेर अगस्त्य नाम गरेका मुनिले कुमारजीलाई प्रश्न सोध्नुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दिक्पाल वर्णनम नाम द्वितीयो विश्राम। नारायण हरे हरे। कथाको अन्त्यपछि हामी पुनः स्वस्थानी परमेश्वरीलाई कल्पना गर्दै पुष्पाञ्जली अर्पण गर्छौँ। यहाँहरू पनि हातमा पुष्पाञ्जली लिएर स्वस्थानी माताको ध्यान गर्नुहुनेछ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शोभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी दिव्यार्पणमस्तु। ॐ दिव्यै नमः।